काठमाडौँ घेरेर तिनीहरूको भात पानी 7 दिनसम्म 15 दिनसम्म बन्द गरेर तिनीहरूलाई हामीले सोध्नेछौँ, तिमीहरू जनतासँग सम्झौता गर्न आउने हो कि हेलिकप्टर चढेर भाग्ने हो? मैले बारम्बार भनिराखेको छु। आज यो दाङबाट पनि यो सरकार र गणतन्त्रवादी नेताहरूलाई भन्न चाहन्छु, जनता तपाईँले जेसुकै भन्नुहोस्, जुनसुकै आवरण दिनुहोस्, अब तपाईँको यो लुटतन्त्र टुलु टुलु हेरेर बस्ने पक्षमा छैन। अब जनता प्रतिवाद गर्न आउनेवालै छ। तपाईँको यो लुटतन्त्र टिक्नेवाला छैन। खालि तपाईँ सोच्नुहोस् कुन बाटो रोज्नुहुन्छ, जनताबाट घेरिएर हेलिकप्टरमा उडेर जाने हो कि जनतासँग सम्झौता गरेर यही देशमा बस्ने। अब यो छान्नु पर्यो नेताहरू। यो दिन अब आउँछ। राज्यका सबै संयन्त्रहरू प्रयोग गरेर एक मुखले के भनिराखेका छन्, राजावादीहरूको हिंसात्मक प्रदर्शन भनेर भने। हिंसात्मक प्रदर्शन भन्नको अगाडि राजावादीहरूले त्यहाँ प्रदर्शन गर्दाखेरि जुलुसमा कसैले लाठी बोकेको कहीँ देख्नुभयो? सरकारले प्रदर्शनकारीहरूबाट एउटा कुनै लाठी पक्रेको तपाईँहरूले देख्नुभयो? खुकुरीको कुरा छोड्नुहोस्, बन्दुकको कुरा छोड्नुहोस्, भालाको कुरा छोडिदिनुहोस्, अरू हतियारको कुरा छोड्नुहोस्, एउटा लाठी पक्रिन सकेन। अनि त्यो प्रदर्शनकारीहरूलाई हिंसात्मक प्रदर्शन भनेर भन्न मिल्छ? 4000 पनि मान्छे थिएनन् भनेर भन्छ। 250 राउन्डभन्दा बेसी विभिन्न प्रकारका गोलीहरू किन चलाउनु पर्यो? झन्डै 750 अश्रु ग्यासको सेल त्यहाँ किन हान्नु पर्यो? प्रजातन्त्र हो, त्यो लोकतन्त्र हो भने शान्तिपूर्ण ढङ्गले सभा गरिराखेको मञ्चमा अश्रु ग्यास किन हान्नु पर्यो? उनलाई आफ्नो शक्तिमा विश्वास छैन मात्र होइन, अब आफ्नो अन्तिम दिन गन्ती सुरु गरिराखेको छ। त्यसकारण उसले आफ्नो अन्तिम अस्त्र प्रयोग गरिराखेको छ। अब जनता जाग्ने बेला आएको छ। म धेरै कुरा त भन्दिनँ, हामीले इमान्दारीपूर्वक काम गऱ्यौँ भने 5-10 वर्षभित्रमै नेपाल बनेको हामीले देख्न सक्छौँ। यिनीहरूले देश बनाएनन्, यिनीहरूले भ्रष्टाचार गरे भन्ने मात्र होइन, गणतन्त्रवादीहरू, यो सरकारको नेतृत्व गर्नेहरू कुन ढङ्गले आत्तिएका छन् भन्ने कुरा अस्ति चैत 15 गते काठमाडौँमा देखियो। 35 वर्षमा यिनीहरूले एउटा मल कारखाना स्थापना गर्न सकेनन् मात्र होइन, कृषकहरूलाई आफ्नो कमाई खाने भाँडो बनाए कृषि क्षेत्रलाई। केपी ओलीलाई अरू 5 वर्ष यो देश जिम्मा दियो भने यो देश बन्छ होला त? शेरबहादुर देउवालाई अरू 2 वर्ष होइन, उहाँ बाचिन्जेल यो देशको प्रधानमन्त्री बनाउने हामीले निर्णय गर्यौँ भने चाहिँ यो देश बन्छ होला त? यो व्यवस्थाको अन्त्य जरुरी छ, यो नेतृत्वको अन्त्य जरुरी छ। सबैको अन्त्य नगरिकन, यिनीहरूलाई विस्थापित नगरिकन नेपाल बन्न सक्दैन।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.
म राप्रपा सम्बद्ध दिदीबहिनी दाजुभाइहरूलाई भन्दा पनि म काङ्ग्रेस, एमाले, माओवादी सम्बद्ध दिदीबहिनी दाजुभाइहरूलाई प्रश्न गर्न चाहन्छु। आज देश बनेन भन्ने कुरामा त तपाईँ पनि सहमत हुनुहुन्छ, तर तपाईँ परिवर्तनमा हाम्रो साथमा हुनुहुन्न। तपाईँलाई सोध्न चाहन्छु, के अहिले केपी ओली प्रधानमन्त्री हुनुहुन्छ? केपी ओलीलाई अरू 5 वर्ष यो देश जिम्मा दियो भने यो देश बन्छ होला त? कोही एमाले भन्न सक्छ? शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने लाइनमा बस्नु भएको छ। शेरबहादुर देउवालाई अरू 2 वर्ष होइन, उहाँ बाचिन्जेल यो देशको प्रधानमन्त्री बनाउने हामीले निर्णय गर्यौँ भने चाहिँ यो देश बन्छ होला त? कि प्रचण्डलाई फर्काएर ल्याएर यो सत्ता जिम्मा दियो भने चाहिँ यो देश बन्छ होला त? मलाई लाग्छ कुनै पनि इमान्दार देशलाई माया गर्ने एमाले छ, काङ्ग्रेस छ, माओवादी छ भने उसको आत्माले भन्छ यो यिनीहरूलाई 5 वर्ष होइन, यिनीहरूलाई बाँचुन्जेल प्रधानमन्त्री हुन दियो भने पनि यो देश बन्दैन भन्ने कुरा उनीहरूलाई थाहा छ। तपाईँ एमालेलाई थाहा छ, तपाईँ काङ्ग्रेसलाई थाहा छ, तपाईँ माओवादीलाई थाहा छ। यिनीहरूलाई जति दिन हामीले सत्तामा राख्छौँ, जति दिन उनीहरूलाई हामीले सत्ताको मालिक बनाउँछौँ, त्यति दिन देश बर्बाद हुने हो, त्यति बेसी देश बर्बाद हुने हो। तब जब उनीहरूलाई राखेर यो देश बन्दैन र देशले परिवर्तन र विकास अनुभूत गर्न पाउँदैन मात्रै होइन, हामीले हाम्रो जीवनकालमा यो देश बनेको देख्न पाउँदैनौँ भने हामीले यो नेतृत्व फेर्न किन नलाग्ने? त्यसकारण म सबैलाई आग्रह गर्न चाहन्छु, उनीहरूलाई जति सत्तामा राख्छौँ त्यति देश बर्बाद गर्न र देश बिगार्नमा हामी पनि सहभागी भएको हुन्छ। त्यसकारण हामीले हाम्रो जीवनकालमा हाम्रो देश बनाउने हो भने अब परिवर्तनको पक्षमा उभिने बेला भएको छ। कति मानिसहरूले आफ्नो गल्ती कमजोरी ढाक्नको लागि गणतन्त्र मासेर, प्रजातन्त्र मासेर राप्रपाहरू राजा ल्याउन खोजिराखेका छन् भन्छन्।
म आज भन्न चाहन्छु, राजा र प्रजातन्त्र एकअर्काको विकल्प होइन। राजा र प्रजातन्त्र सँगसँगै जान सक्छ। प्रजातन्त्रको विकल्प अथवा राजा स्थापना भएपछि प्रजातन्त्र समाप्त हुन्छ भन्ने कुरा भ्रम हो। संसारका धेरै देशहरू छन् जहाँ अहिले पनि राजा छ। संसारको 43वटा देशमा अहिले पनि राज संस्था छ र त्यहाँ राजा भएर पनि प्रजातन्त्र मजबुत छ। बेलायत, जसलाई प्रजातन्त्रको जननी भन्छन्, जहाँ राजा छन्, राजा लोकप्रिय छन् र प्रजातन्त्र पनि लोकप्रिय छ। संसारले आज त्यही प्रजातन्त्रको अनुसरण गरेर अगाडि बढिराखेको छ। अहिले हाम्रो देशमा पनि हाम्रा देशका पार्टीहरूले पनि त्यही प्रणाली अवलम्बन गरिराखेका छन्। त्यसकारण राज संस्था ल्याउनु भनेको प्रजातन्त्र मास्नु भनेको होइन र प्रजातन्त्र समाप्त गर्ने भन्ने होइन। देशमा एउटा यस्तो बलियो अभिभावक जो चुनावको राजनीतिभन्दा माथि रहन्छ, जसलाई भोट चाहिँदैन, जसलाई पार्टी चाहिँदैन, पार्टीको राजनीतिभन्दा माथि रहन्छ, त्यस्तो अभिभावकको रूपमा राजालाई स्थापित गर्ने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीले देश चलाउने व्यवस्था ल्याउनुपर्छ भनेर हामीले भनेको हौँ। अघि पनि हाम्रो साथीहरूले तपाईँहरूलाई प्रश्न गर्नुभयो, तपाईँहरूले आफ्नो जीवनमा भोट दिएको कतिचोटि भयो, तर तपाईँहरूले प्रधानमन्त्री चुन्न पाउनु भएको छ? प्रधानमन्त्रीलाई भोट हाल्न पाउनु भएको छ? अहिलेको प्रधानमन्त्री तपाईँले भोट दिएको मान्छे हो? एमालेकोलाई सोध्न चाहन्छु, केपी ओलीलाई तपाईँले भोट दिएर प्रधानमन्त्री बनाएको हो? आज देशमा कस्तो व्यवस्था छ भने एउटा सानो निर्वाचन क्षेत्रबाट चुनाव जितेको मान्छे प्रधानमन्त्री हुन पाउने व्यवस्था छ, जसले गर्दाखेरि आज प्रधानमन्त्री देशप्रति उत्तरदायी होइन, एउटा निर्वाचन क्षेत्रप्रति उत्तरदायी छ। त्यहाँको 10-20 हजार मान्छेलाई खुसी पार्ने बित्तिकै चुनाव जित्न सकिने र अरू ठाउँबाट आफै जितेर गएकाहरूलाई उतै मिलाए पुग्ने। दाङको मान्छेलाई मिलाउनु पर्दैन प्रधानमन्त्री हुनको लागि, दाङबाट जितेर जानेलाई मिलाए पुग्छ भने प्रधानमन्त्री हुने मान्छेले तपाईँको सुख सुविधा किन हेर्नु पर्यो? अस्ति हेर्नुहोस् त, प्रधानमन्त्री चीन जाँदाखेरि देशको लागि होइन, उहाँले आफ्नो निर्वाचन क्षेत्रको लागि रङ्गशाला माग्नुभयो। एउटा प्रधानमन्त्रीले चीन जाँदाखेरि देशको कुरा छोडेर आफ्नो निर्वाचन क्षेत्रको कुरा बोकेर हिँड्छ भने प्रधानमन्त्री देशप्रति कसरी उत्तरदायी हुन्छ? त्यसकारण प्रधानमन्त्री देशप्रति उत्तरदायी बनाउनको लागि देश एउटा निर्वाचन क्षेत्र हुनुपर्छ, देशभरिको जनताले आफ्नो प्रधानमन्त्री चुन्न पाउने व्यवस्था हुनुपर्छ। अनि केपी ओली जस्तै मान्छे नै प्रधानमन्त्री भयो भने पनि उसले झापा 5 को मतदाता र लमहीको मतदातालाई हेर्ने नजर एउटै हुन्छ, दुईटैको भोट उत्तिकै हुन्छ र दुईटैको मर्यादा उत्तिकै हुन्छ। तर अहिले त्यस्तो अवस्था छैन। त्यसैले हामीले भनेको छौँ, स्थायित्वको लागि पनि, प्रधानमन्त्रीलाई देशप्रति जनताप्रति उत्तरदायी बनाउनको लागि पनि र चुनावमा भोट किनेर जित्ने प्रथाको अन्त्य गर्नको लागि पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भनेर भनेका छौँ। हामीले सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुनुपर्छ भनेका छौँ। हिन्दू राष्ट्र हुनुपर्छ भनेको कुनै जात विशेषले मान्ने धर्मको कुरा मात्र होइन, यो नेपालको एकता र पहिचानसँग सम्बन्धित विषय हो। विश्वका 1.25 अरबभन्दा बेसी मानिसहरूको आस्थाको यो केन्द्र हो नेपाल, हिन्दू धर्मको उद्गम थलो हो। आज संसारका सबै धर्महरूको देश छ अथवा इस्लामिक राष्ट्रहरू छन्। इस्लाम धर्मलाई राज्य धर्म मान्ने, राष्ट्र धर्म मान्ने देश छन्, क्रिस्चियन धर्म मान्ने देश छन्, तर हिन्दू धर्म मान्नेहरूको खोइ हिन्दू राष्ट्र खोइ? त्यसकारण त्यो हिन्दू राष्ट्र कायम गर्नुपर्छ, नेपालको पहिचान कायम गर्नुपर्छ भनेर हामीले भनेका छौँ। अर्को सङ्घीयता खारेजी हुनुपर्छ भनेर भनेका छौँ। तपाईँहरूले देख्नु भएको छ, नेपाल जस्तो सानो देशमा अहिले 36,000 भन्दा बेसी जनप्रतिनिधिहरूको सङ्ख्या छ। वडा सदस्यदेखि लिएर राष्ट्रपति, उपराष्ट्रपति मात्र होइन, पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति सबैलाई हामीले महँगो कर तिरेर विदेशीसँग ऋण लिएर तलब भत्ता पाउनु पर्ने अवस्था छ। भन्नुहोस् त, आज जनप्रतिनिधिहरूको संख्या यति धेरै छ कि हामीले यिनीहरूलाई तलब भत्ता खुवाउनको लागि पनि ऋण लिनुपर्ने र कर बढाउनु पर्ने अवस्था छ भने देशको अर्थतन्त्र कसरी उकालो लाग्छ? तपाईहरू बुजुर्गहरूलाई थाहा छ, बुझ्नेहरूलाई थाहा छ कि अहिले देशको जति राजस्व उठ्छ त्यो राजस्वले तलब भत्ता खुवाउन पनि पुग्दैन भने देश अर्थतन्त्रको हिसाबले कुन तहको सङ्कटमा छ भन्ने कुरा तपाईहरू प्रश्न बुझ्न सक्नुहुन्छ कि देशको अर्थतन्त्र अहिले चौपट छ मात्र होइन, देशले कुनै पनि बेला गुणा टेक्नुपर्ने अवस्था छ। अहिले लिएको ऋणको ब्याज तिर्नको लागि मात्रै पनि फेरि ऋणै लिन परिराखेको छ। तपाईँ आफ्नो घरको समाजको अवस्था हेर्नुहोस् कि कसैले कुनै व्यक्तिले उद्यम गर्दैछ, ऋण लिएर उद्योग चलाइराखेको छ भने, गाई पालिराखेको छ भने, भैँसी पालिराखेको छ भने भैँसी बेहुला, दुध बेचौँला, पाडी बन्ला, त्यसलाई बेचौँला, बाछी बन्ला, बेचौँला र ऋण तिरौँला भन्ने हुन्छ। तर उद्यम केही पनि गरेको छैन। बिहान खाएर बेलुका खानको लागि पनि मान्छेले ऋण लिन्छ। कुनै छोराछोरी कतै जागिरतिर पनि लागिराखेका छैनन्, कुनै उद्योग धन्दा पनि सुरु भएको छैन भने त्यो घर विघटन नभएर के हुन्छ? त्यो घर साहुले आएर कब्जा नगरेर के हुन्छ? त्यही अवस्थामा अहिले देश पुगेको छ। अहिले हामीले ऋण लियौँ भनेर देशले ऋण लियो, देशलाई धेरै ऋण पर्यो भनेर आत्तिनु पर्ने कुरा केमा हो भन्दाखेरि ऋण लिएको कुरामा होइन। संसारका ठुल्ठुला अरू देशहरूले पनि ऋण लिएका छन्। अहिले यहाँबाट निस्केपछि काङ्ग्रेस एमाले पनि भन्छ अमेरिकाको पनि ऋण छ, चीनको पनि ऋण छ, हाम्रो मात्रै के ऋणको कुरा हो भनेर भन्छ। तर ऋण लिएको पैसा के कुरामा खर्च भइराखेको छ भन्ने कुरा हो। हामीले ऋण लिएर अहिले देशले कुनै तरक्की गरिराखेको भए, कुनै उद्योग धन्दा खोलिराखेको भए, हाम्रो भाइ छोराहरूका लागि कुनै रोजगारी सिर्जनाका बाटाहरू बन्दै गरेको भए हामीलाई के लाग्थ्यो भने ऋण लिएर देशले एउटा काम गरिराखेको छ नि कि अब 5 वर्षपछि 10 वर्षपछि देशले कति कमाउँछ कति कमाउँछ, त्यसको ऋण त कति तिरिन्छ तिरिन्छ भन्ने कुरा आउनु पर्थ्यो। तर आज ऋण लिएर मैले भन्छु नेता र कर्मचारी पाल्ने भन्दा परतिर काम हुन सकेको छैन। देशमा कुनै उद्यमशीलता सुरु भएको छैन, भएका उद्योग धन्दाहरू पनि बन्द भइराखेका छन्। त्यसकारण देश आज वैदेशिक ऋणको पासोमा पर्ने खतरामा छ। त्यसकारण हामीले चाँडै हस्तक्षेप गर्नुपर्ने बेला भएको छ। तपाईहरू कति युवाहरू हुनुहुन्छ वैदेशिक रोजगारीमा संसारका विभिन्न ठाउँहरू गएर आउनुभएको छ। तपाईहरू कति अभिभावकहरू हुनुहुन्छ, तपाईका छोराहरू अहिले वैदेशिक रोजगारीमा छन्। यो 30-35 वर्षभित्रमा हामीभन्दा अर्थतन्त्रका हिसाबले कमजोर भएका देशहरू, हामी सरहकै कमजोर देशहरू आज विकासको कुन गतिमा अगाडि बढिसके, हामी कहाँ छौँ? 46 साल ताका भनेको 1990तिर नेपालको अर्थतन्त्र चीनको भारतको भन्दा हाम्रो धेरै तल थिएन, तर आज आकाश जमिनको फरक पर्यो। आज हामीभन्दा कमजोर रहेका देशहरू हामीभन्दा धनी र बलियो भए र हाम्रो लागि दाता राष्ट्र, रोजगारदाता राष्ट्रमा परिणत भए। हामीले हेर्दा हेर्दै दुबई बन्यो, कतार बन्यो, हाम्रा युवाहरू गएर साउदी अरब बन्यो। हाम्रो देश मात्रै किन बन्न सकेन? हाम्रो देश नबन्नु पर्ने एउटै मात्रै कारण हो, नेतृत्व ठिक भएन, यिनीहरूले ल्याएको व्यवस्था पनि ठिक भएन। त्यसकारण हामीले निराश हुने होइन। म आफैले यो गएका 1-1.5 वर्षमा संसारको भर्खरै विकास गरेका देशहरूको भ्रमण गरेको छु। भर्खरै विकसित भएका देशहरू दुबई, कतार, मलेसिया, सिङ्गापुर, दक्षिण कोरिया जस्ता देशहरू हेरे। भौगोलिक रूपले त्यस्तो जटिलता भोगिराखेका देशहरू आज विकासको एउटा गतिका साथ अगाडि बढिराखेका छन् मात्रै होइन, मैले अघि भने हाम्रो युवाहरूका लागि रोजगारदाता देश भनेका छन्। तपाईँले सुन्नुभएको छ कतार भन्ने देश जसको जनसङ्ख्या 5 लाख पनि छैन, तर त्यसले 25 लाख विदेशीहरूलाई रोजगारी दियो। हाम्रो देशको मात्रै 5 लाख युवाहरूलाई रोजगारी दियो।
अहिले पनि झन्डै 2 लाख युवाहरू, हाम्रो देशका युवाहरू कतारमा रोजगारीमा छन् भने 3 लाख जनसङ्ख्या नभएको एउटा देशले त्यो तरक्की गर्न सक्छ भने हामीले हाम्रा युवाहरूलाई यही देशमा रोजगारी किन सिर्जना गर्न सक्दैनौँ? हाम्रोसँग बिजुलीको अथाह सम्भावना छ। हाम्रो बिजुलीको मात्रै ठिक ढङ्गले उपयोग गऱ्यौँ भने आज देशमा उद्योग धन्दा स्थापना हुने मात्रै होइन, पूर्ण रूपले यो पेट्रोलियम पदार्थ विस्थापित गरेर देशमा नयाँ रोजगारीको वातावरण सिर्जना गर्न सकिन्छ। हामीले ग्यासले भात पकाउने ठाउँमा बिजुलीले भात पकाउने दिन ल्याउन सकिन्छ। 5 वर्षभित्रमा यो ग्यास चुलो भन्ने पूर्ण रूपमा विस्थापित गर्न सकिन्छ। तपाईँले ग्यासले भने एउटा सिलिन्डर 2000 खर्च गरेर जति भात पकाउनुहुन्छ, 1000 को बिजुली खर्च गर्दाखेरि त्यति नै खाना पाक्छ भने हाम्रो बिजुलीबाट हामीले नयाँ क्रान्ति गर्न सक्छौँ। हाम्रो पर्यटनको त्यतिकै सम्भावना छ। पर्यटनमा पनि धार्मिक पर्यटनलाई हामीले प्राथमिकता दियौँ भने हाम्रो पर्यटन हाम्रो अर्थतन्त्रमा कायापलट हुन सक्नेछ। कृषिमा हेर्नुहोस्, अहिले पनि हामी 60% मानिसहरू कृषिमा संलग्न छौँ, तर खान पनि पुग्दैन। हामीले तरकारी, फलफुल र खाद्यान्न गरेर वर्षमा झन्डै 1 खरबको कृषिजन्य पदार्थहरू आयात गर्छौँ। तर इजरायल जसको 3% जनसङ्ख्या मात्रै कृषिमा संलग्न छ, उनीहरूले कृषिजन्य पदार्थहरू संसारभर निर्यात गर्छन्। त्यसको अर्थ के हो? हाम्रो कृषिलाई आधुनिकीकरण गरिएन, सरकारले कृषिलाई प्राथमिकतामा दिए राखेन। 35 वर्षमा यिनीहरूले एउटा मल कारखाना स्थापना गर्न सकेनन् मात्र होइन, कृषकहरूलाई आफ्नो कमाई खाने भाँडो बनाए कृषि क्षेत्रलाई। तपाईँहरूले सुन्नुभएको छ कि छैन? गएको 5 वर्षमा अस्तिसम्म मैले भन्दै थिएँ 1 खरब 7 अरब भनेर भन्थेँ। अस्ति भर्खर कृषि मन्त्रीलाई भेटेको 1 खरब 7 अरब होइन रायनजी, 1 खरब 87 अरब भनेर भन्नुभयो। 1 खरब 87 अरब कृषि अनुदान बाँडिएछ केन्द्र सरकारबाट मात्रै। त्यो 1 खरब भनेको कति हुन्छ? कुनै गणितको मास्टर यहाँ उभिनु हुनुहुन्छ भने पनि उभिएर भन्न सक्नुहुन्छ, एकको पछाडि कतिवटा शून्य लाग्छ? त्यति धेरै भनौँ 1 खरब 87 अरब कृषिमा अनुदान बाँड्यो। तपाईँहरू अधिकांश कृषकहरू हुनुहुन्छ, तपाईँहरू कसैले कति पाउनुभयो त यो 5 वर्षमा कृषि अनुदान? कसैले पाउनुभयो? कति हजार पाउनुभयो? कसैले पाउनुभयो भनेको नेताका कार्यकर्ताका गोजीमा गयो, नेताहरूका नक्कली फर्महरूमा गयो, नेताहरूको नक्कली कृषि उद्योगहरूमा गयो। यसरी आज कृषि क्षेत्र उपेक्षामा परेको छ मात्र होइन, कृषि क्षेत्रलाई देखाएर केही नेताहरूले केही पार्टीहरूले गरिखाने बाटो बनेको छ। त्यस कारणले कृषिलाई राम्रोसँग हामीले प्राथमिकतामा राख्न सक्यौँ भने आज कृषिबाट हामीले तरक्की गर्न सक्छौँ। सूचना प्रविधिको उपयोगबाट नेपालले तरक्की गर्न सक्छ। म धेरै कुरा त भन्दिनँ, हामीले इमान्दारीपूर्वक काम गऱ्यौँ भने 5-10 वर्षभित्रमै नेपाल बनेको हामीले देख्न सक्छौँ र संसारभर गएका सबै युवालाई यहीँ ल्याएर रोजगारी दिन सकिन्छ भनेर त म भन्दिनँ, तर 40-50 हजार तलबको लागि हाम्रो कुनै पनि युवाले देश छोड्नु नपर्ने परिस्थिति यही देशभित्र बनाउन सकिन्छ, यही देशभित्र त्यो रोजगारी सिर्जना गर्न सकिन्छ। त्यसकारण देश बनाउन सकिन्छ भनेर हामी हिँडेका छौँ। यिनीहरूले देश बनाएनन्, यिनीहरूले भ्रष्टाचार गरे भन्ने मात्र होइन, उनीहरूको विरोध मात्रै होइन, देश बनाउन सकिन्छ भनेर हामी हिँडेका छौँ। त्यसकारण हामी तपाईँहरूलाई आश्वस्त पार्न चाहन्छौँ, देश बन्न सक्छ। हाम्रो देश मात्रै नबन्नुपर्ने कुनै कारण छैन। हाम्रो देश पनि हामीले हाम्रो जीवनकालमै बनेको देख्न पाउँछौँ। त हाम्रो देश हाम्रो जीवनकालमै बनेको देखेर मर्ने हो। हाम्रो भाइ छोराहरूसँगै, आफ्ना छोराहरूसँगै बाआमाहरूले दसैँ तिहार मनाउने, हाम्रा दिदीबहिनीहरूले आफ्नो लोग्नेसँग सँगै देशमा चाडपर्व मनाउन पाउने र सँगै बस्न पाउने वातावरण बनाउने हो भने यो व्यवस्थाको अन्त्य जरुरी छ, यो नेतृत्वको अन्त्य जरुरी छ। त्यसकारण म तपाईँहरू सबैलाई अपिल गर्न चाहन्छु, आऊ एकचोटि राप्रपाको यो अभियानमा सहभागी बनाऊ। यो अभियान भनेको देश बचाउने र बनाउने अभियान हो। हामीले विभिन्न कार्यक्रमहरू आन्दोलनकै रूपमा चलाइराखेका छौँ। यो अहिले भइराखेका कार्यक्रमहरू आन्दोलनकै एक रूप हुन्। अहिले गणतन्त्रको कुरा गर्नेहरू हामीले चलाइराखेको आन्दोलनबाट त्रस्त बनेका छन्। आफ्नो सत्ता कुनै पनि क्षण जान सक्छ, कुनै पनि बेला जेल पर्न सकिन्छ भनेर उनीहरू अन्तिम प्रयत्न गरिराखेका छन्। गणतन्त्रवादीहरू, यो सरकारको नेतृत्व गर्नेहरू कुन ढङ्गले आत्तिएका छन् भन्ने कुरा अस्ति चैत 15 गते काठमाडौँमा देखियो। राज्यका सबै संयन्त्रहरू प्रयोग गरेर एक मुखले के भनिराखेका छन्, राजावादीहरूको हिंसात्मक प्रदर्शन भनेर भने। हिंसात्मक प्रदर्शन भन्नको अगाडि राजावादीहरूले त्यहाँ प्रदर्शन गर्दाखेरि जुलुसमा कसैले लाठी बोकेको कहीँ देख्नुभयो? सरकारले प्रदर्शनकारीहरूबाट एउटा कुनै लाठी पक्रेको तपाईँहरूले देख्नुभयो? खुकुरीको कुरा छोड्नुहोस्, बन्दुकको कुरा छोड्नुहोस्, भालाको कुरा छोडिदिनुहोस्, अरू हतियारको कुरा छोड्नुहोस्, एउटा लाठी पक्रिन सकेन। अनि त्यो प्रदर्शनकारीहरूलाई हिंसात्मक प्रदर्शन भनेर भन्न मिल्छ? जुन प्रदर्शनमा उनीहरू आफै भन्छन् 4000 पनि मान्छे थिएनन् भनेर भन्छ, त्यो 4000 पनि मान्छे नभएको ठाउँमा 250 राउन्डभन्दा बेसी विभिन्न प्रकारका गोलीहरू किन चलाउनु पर्यो? झन्डै 750 अश्रु ग्यासको सेल त्यहाँ किन हान्नु पर्यो? प्रजातन्त्र हो, त्यो लोकतन्त्र हो भने शान्तिपूर्ण ढङ्गले सभा गरिराखेको मञ्चमा अश्रु ग्यास किन हान्नु पर्यो? भनेको यो सरकार अहिले पूर्ण रूपमा आत्तिएको छ। उसलाई आफ्नो शक्तिमा विश्वास छैन मात्र होइन, अब आफ्नो अन्तिम दिनगन्ती सुरु गरिराखेको छ। त्यसकारण उसले आफ्नो अन्तिम अस्त्र प्रयोग गरिराखेको छ। अब जनता जाग्ने बेला आएको छ। प्रजातन्त्रको नाममा जुन लुटतन्त्र यिनीहरूको चलिराखेको छ, प्रजातन्त्रको नाममा जुन मनपरी तन्त्र, परिवार तन्त्र चलिराखेको छ, त्यसको अन्त्यको दिन आएको छ। त्यसकारण यिनीहरूलाई अब पूर्ण रूपमा अन्त्य गर्नको लागि हामी एकचोटि जाग्नु पर्यो। हामीले सबैले एक ठाउँमा जुट्नु पर्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीले कुनै प्रकारको हिंसात्मक कार्यक्रम गरेर होइन, काठमाडौँ घेरेर तिनीहरूको भात पानी 7 दिनसम्म 15 दिनसम्म बन्द गरेर तिनीहरूलाई हामीले सोध्नेछौँ, तिमीहरू जनतासँग सम्झौता गर्न आउने हो कि हेलिकप्टर चढेर भाग्ने हो? मैले बारम्बार भनिराखेको छु। आज यो दाङबाट पनि यो सरकार र गणतन्त्रवादी नेताहरूलाई भन्न चाहन्छु, जनता तपाईँले जेसुकै भन्नुहोस्, जुनसुकै आवरण दिनुहोस्, अब तपाईँको यो लुटतन्त्र टुलु टुलु हेरेर बस्ने पक्षमा छैन। अब जनता प्रतिवाद गर्न आउनेवालै छ। तपाईँको यो लुटतन्त्र टिक्नेवाला छैन। खालि तपाईँ सोच्नुहोस् कुन बाटो रोज्नुहुन्छ, जनताबाट घेरिएर हेलिकप्टरमा उडेर जाने हो कि जनतासँग सम्झौता गरेर यही देशमा बस्ने हो? अब यो छान्नु पर्यो नेताहरूले। यो दिन अब आउँछ। त्यसकारण म आज पनि भन्न चाहन्छु, काङ्ग्रेस, एमाले, माओवादी अथवा जसले यो गणतन्त्रको नेतृत्व गरिराखेको छ, गणतन्त्रको पक्ष पोषण गरिराखेको छ, ती सबै नेताहरू सल्लाह गर्नुहोस्। राजादेखि गणतन्त्रवादीहरूसम्म अटाउने नेपालको एउटा मौलिक व्यवस्था निर्माण गरौँ, जहाँ राजा पनि हुनेछन्, प्रजातन्त्र पनि हुनेछ र नेपालको निर्णायकत्व नेपाली जनताको हातमा हुनेछ। शिक्षा, स्वास्थ्य जस्तो विषय पूर्ण निशुल्क हुनेछ, रोजगारी जनताको अधिकारको रूपमा स्थापित हुनेछ। कसैले पनि पेट पाल्नको लागि आफ्नो छोरा बेच्नुपर्ने, कसैले कुनै दिदी बहिनीले बिहे गरेको भोलिपल्ट आफ्नो लोग्नेलाई विदेश बिदा गर्नुपर्ने त्यो दुर्दिनको अन्त्य हुनेछ। त्यस्तो व्यवस्था निर्माण गरौँ, त्यस्तो नेपाल निर्माण गरौँ, त्यहाँ सबै मिलेर बसौँ। भ्रष्टाचार जसले गरेको भए पनि, जसले गरेको भए पनि दण्डित हुने व्यवस्था निर्माण गरौँ। हामीले भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो मात्रै भनेका छैनौँ। त्यो भन्ने पार्टीको नेता मैले भनेको छु, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मात्रै होइन, त्यो त सिद्धान्तको कुरा भयो। यति लामो राजनीतिक जीवन यात्रामा वार्ड अध्यक्षदेखि देशको उप प्रधानमन्त्रीसम्म हुने मौका पाएँ, तर यति लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ पनि मन्दिरमा छिर्न सक्छु। त्यसकारण सबै राजनीतिक दलका नेताहरूले भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ने मान्यतालाई अगाडि बढाएर आफ्नो सम्पत्तिको छानबिन गरौँ। सबै नेताहरूको सम्पत्तिको छानबिन होस् र नेताको मात्रै होइन, नेताले पैसा लुकाउने ठाउँहरू आफ्नो घर परिवारका सबै नातेदारहरू, आफ्ना ससुरालीपट्टिका सबै नातेदारहरूको सम्पत्ति छानबिन गर्ने व्यवस्था गरौँ र यो अग्नि परीक्षामा पसौँ र गलत देखियो भने त्यसको सम्पत्ति जफत गर्ने र कारबाही गर्ने व्यवस्था गरौँ। नयाँ सम्झौता गरेर नयाँ ढङ्गले देशलाई अगाडि लैजाउँ। हिजो जे भयो अब नयाँ ढङ्गले जाउँ भनेर म अपिल गर्न चाहन्छु। त होइन भने अब नेपाली जनता अगाडि बढ्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यसको नेतृत्व गर्छ। अब देश यहीँ बसिराख्न सक्दैन। हामीले देश पछाडि फर्काउने कुरा गरेको होइन। कतिले भन्छन् राप्रपा पछाडि फर्कने कुरा गर्छ, संसार अगाडि बढिसक्यो भन्छ। यो कुरा हामीलाई सिकाउनु पर्छ भन्ने मलाई लाग्दैन। हामीलाई यो कुरा सिकाउनु पर्दैन। हामीले पछाडि फर्कने कुरा गरेको होइन। हामीले अब देश पछाडि फर्कने होइन, तर देश यही लुटतन्त्रमा पनि बसिराख्न सक्दैन। त्यसकारण अब नयाँ सम्झौता गरेर हिजोका पनि राम्रा कुराहरू, आज पनि केही राम्रा कुरा होलान्, तिनलाई पनि समेटेर नयाँ व्यवस्थातर्फ, अगाडिको बाटोतर्फ देशलाई अगाडि लैजानुपर्छ। यो कुरा लिएर हामी देशभरि हिँडेका छौँ। यही कुरा हामी अन्य दलहरूलाई पनि भन्न चाहन्छौँ र म काङ्ग्रेस, एमाले, माओवादीमा रहेका देशलाई माया गर्ने सबैलाई पनि भन्छु, अब यो ध्रुवीकरणमा तपाईँहरू पनि आउनुहोस्। काङ्ग्रेस, एमाले, माओवादीमा सबै नराम्रा छन् भनेर भन्दिनँ, त्यहाँ सबै चोर छन्, सबै फटा छन्, सबै भ्रष्टाचारी छन् भनेर भन्दिनँ। त्यहाँ भएका राम्रा मानिसहरू पनि आउनुहोस्। अब ध्रुवीकरण यो जुन प्रारम्भ भएको छ यसलाई तीव्र बनाऊ र देशलाई एउटा निकास दिउँ भन्ने कुरा म अपिल गर्न चाहन्छु। आज यहीबाट म नेपाल सरकारलाई भन्न चाहन्छु, तपाईँहरूले चैत 15 गते जुन ज्यादती गर्नुभयो मात्र होइन, निर्दोष मानिसहरूलाई आज राज्य विरुद्धको अपराध जस्तो, सङ्गठित अपराध जस्तो गम्भीर मुद्दा लगाएर गणतन्त्रको विरोध मात्रै गरिएर, यो सरकारको विरोध मात्रै गरिएर, हाम्रो विरोध मात्रै गरिएर हेर त हामी कसरी तिमीहरूलाई थुन्छौँ, कसरी चाहिँ मुद्दामा फसाउँछौँ भन्ने देखाउनको लागि जुन प्रयत्न गर्नुभएको छ, म तपाईँहरूप्रति दया व्यक्त गर्न चाहन्छु। हामी तपाईँहरूले जेल हाल्नु होला, गोली हान्नु होला भनेर हामी डराएर पीठ फर्काएर हिँड्ने मानिसहरू होइनौँ। हामीले तपाईँहरूको विरुद्ध लड्नु पर्दाखेरि यी सबै विषयको सामना गर्नुपर्छ भन्ने जानेरै लागेका छौँ। त्यसकारण हामी सबै प्रकारको सामना गर्न तयार छौँ र हामी यहाँबाट भन्न चाहन्छौँ, 26 गते पनि हामी काठमाडौँमा भेला हुँदैछौँ। यहाँबाट पनि भन्न चाहन्छु, कति मान्छेलाई थुन्ने हो, जेल खाली गरेर राख्नु, जेल खाली गरेर राख्नु, जेल भर्न हामी आउँदैछौँ। र त्यति मात्र होइन, नयाँ जेल पनि बनाउनु, आफू बस्नको लागि सुविधा सम्पन्न जेलहरू पनि बनाउन सुरु गर्नु। यो तपाईँहरूलाई जेल नहालेसम्म टुङ्गिनेवाला छैन यो यात्रा। भ्रष्टाचारीहरूलाई जेल नहालीसम्म यो यात्रा हामी टुङ्ग्याउनेवाला छैनौँ। त्यसकारण म तपाईँहरू सबैलाई, दिदीबहिनी दाजुभाइहरूलाई भन्छु कि यो भ्रष्टाचारको अन्त्य गर्ने, देशमा सुशासन कायम गर्ने र देशलाई दुनियाँको समृद्ध मुलुकहरूको दाँजोमा पुर्याउने यो अभियानमा सबैले आफआफ्नो ठाउँबाट योगदान गरौँ। आज तपाईँहरू युवाहरू, समाजका विभिन्न क्षेत्रका मानिसहरू जो उत्साहपूर्ण ढङ्गले पार्टीमा प्रवेश गर्नुभएको छ, तपाईँहरू सबैलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू ठिक ठाउँमा आउनुभएको छ, तपाईँहरू जुन विश्वासका साथ आउनुभएको छ, तपाईँहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट कहिल्यै धोका हुने छैन। आज दलका नेताहरूले, दलहरूले बारम्बार जनतालाई धोका दिएको हुँदाखेरि तपाईँहरूको मनमा पनि सन्देह हुन सक्छ, तर म दृढतापूर्वक त्यो पार्टीको अध्यक्ष तपाईँहरूको अगाडि उभिएर भन्छु, तपाईँहरूले कहिल्यै पनि गलत गरिएछ भनेर पश्चाताप गर्नु पर्दैन। यो पनि उस्तै पार्टी रहेछ, यो नेता पनि उस्तै रहेछ थुक्क भनेर भन्नुपर्ने दिन आउने छैन। त्यो आउन दिन्न, म प्रतिबद्धता व्यक्त गर्छु। यो जन्ममा के अर्को जन्ममा पनि देश र धर्मप्रति गद्दारी गर्ने काम र भ्रष्टाचार गर्ने काम मबाट हुने छैन र मबाट हुने छैन भने यो पार्टीबाटै हुने छैन। यिनै विश्वासका साथ बिदा हुन्छु। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद।
धन्यवाद केन्द्रीय अध्यक्षज्यू। अब म फेरि प्रमुख अतिथिज्यूबाट